दर्शकबिन, आफ्नै काकाले आफ्नै छोरीलाई यानि दाजुको छोरीलाई कर*णी गरेर हत्या कसरी गर्न सक्छ?
कपडा।
दुईजना कपडा यहाँ थियो अनि केटोको कपडा एउटा त्यहाँ तारमा झुन्ड्यो।
त्यो तारमा झुन्डेको नि ब्लडको ब्लड थियो कि थिएन, खुन थियो कि थिएन?
ए, तारमा झुन्डाएको हो?
त्यसमा पनि थियो, त्यसमा पनि।
ल, त्यहाँ झुन्डाको नि खुन थिएछ।
मेन चाहिँ सर्ट त्यहाँ थियो,
हजुर हजुर।
सर्ट त्यहाँ थियो।
कटु चाहिँ यहाँ।
कटु भन्नाले कस्तो?
आज तपाईँहरू माझ मोरङ जिल्लाको धनपालथान 5बाट यो घटना सावर गरिरहेको छ। दर्शक, भिडियो पुरा हेर्नुहोला, यहाँ घटना कसरी घटेको छ भन्ने कुरा हामीले स्थानीयवासीहरूसँग स्थलगत रिपोर्ट स्थलमै आएर ठाउँको ठाउँ आएर रिपोर्ट उठाइरहेको छौँ।
ठ्याक्कै चाहिँ यही ठाउँ हो,
कहाँनिर?
ठ्याक्कै
ठ्याक्कै ठाउँ यही हो।
यहाँनिर
तपाईँहरूलाई म देखाउन चाहन्छु, म यतिखेर जहाँ उभिएको छु यही स्थानमा हो। यो जुन बोर्ड छ यसैको नजिकै यहाँनिर उक्त 7 वर्षीय बच्चाको चाहिँ शरीर, मृत शरीर यहाँ लडाइरहेको थियो,
हो।
ए नानीको आशिका
आशिका, आशिका के छ अरे?
सरदारी।
आशिका सरदार है। के अरे
पूर्व पश्चिम पारेर सुताइरहेको रहेछ। र उक्त घटना चाहिँ बिहान 6 बजे थाहा पाएको रहेछ। र घटना कसरी घटना पुग्यो भन्दाखेरि ती बच्चाहरू चाहिँ आफ्नै काकासँग राती सँगै सुतेका रहेछन्। दुईजना भतिज र भतिजी काकासँग सँगै सुतेका रहेछन्। बिहान उठ्ने बेलामा काकाले उसको आमालाई, जो नानीहरूको हजुरआमालाई सोधेछ नानी त्यता आएको छ भनेर, तर त्यहाँ नानी नआइसके पछाडि हजुरआमा आत्तिँदै खोज्न थालेछन्। दुईजना भएर खोज्दाखेरि अन्तमा यहाँ त्यो नानीको शरीर भेटियो। यहाँ सुतेको रहेछ भनेर आउँदाखेरि त ती नानीको शरीर मृत शरीर भेटेको रहेछ। र त्यो नानीको शरीरमा चाहिँ जताततै चोट खुनै खुन भएको रहेछ र विशेष गरेर ती नानीको गोप्य अङ्गमा पनि चोट लागेको रहेछ। र त्यही देखेर नै पक्कै पनि यो नानीको बलात्कार कर*णी भइसकेको भन्ने कुरा त्यतिखेर नै अनुमान गर्न सकिन्थ्यो। र स्थानीयले त्यही गरे र काका पनि त्यहाँ गुवा गुवा रुन थाल्यो।
लिएर
काखमा लिएर रुन थालो, ए मेरो नानी यस्तो उस्तो भन्न थालो।
बेहोस ललाक लुलुक नाटक गर्न थाल्यो।
नाटक कि सबैलाई विश्वास होस्, अब कसैलाई एकदम सहानुभूति कि झन् बापरे नानी साँच्चीकै अब उसको कर्तुतै होइन।
त्यो कारणले पनि स्थानीयले कसैले पनि काकाले हत्या गरेको भन्ने कुरा एक मनमा पनि शङ्का गरेन। तर पछि यहाँका स्थानीय युवाहरू झन् त्रसित भए, कसले गर्यो होला त यो घटना, कसले घटायो होला त। पछि अनुसन्धान गर्दै गर्दाखेरि प्रहरीले काकालाई नै यही हत्यारा हो भन्ने अनुमानित गरेर अनुसन्धानको लागि पक्राउ गर्यो।
उता प्रहरीले लिएर गयो।
ए उतिखेर।
यतिखेर काका अनुसन्धानको लागि प्रहरी हिरासतमा छन् भने अनुसन्धान भइरहेको छ। कर*णी भएको हो कि होइन भन्ने कुरा चाहिँ अब रिपोर्ट आइसके पछाडि मात्र थाहा हुन्छ। तर मोटामोटी रूपमा मोरङका प्रहरी चाहिँ के भन्दैछन् भने यो पक्का पनि काकाकै कर्तुत हो भन्ने कुरा मोटामोटी रूपमा निकालिसकेको रिपोर्ट आइसकेको छ। र दर्शकबिन, हामी तपाईँलाई यहाँबाट स्थलगत रिपोर्ट देखाइरहेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो जघन्य अपराध जुन अक्षम्य पनि छ, यस्ता व्यक्तिलाई जस्तो क्रूर सजाय दिए पनि पुग्दैन होला, किनभने आफ्नो 7 वर्षीय अबोध छोरीलाई, छोरी बराबर हो, दाजुको छोरी भनेको आफ्नै छोरी एउटै खुनभित्रको अबोध नानीमाथि यसरी कर*णी गरेर हत्या गर्छ भने यस्ता काकालाई जस्तो ठुलो सजाय दिँदा पनि पुग्दैन होला। तपाईँलाई चाहिँ के लाग्छ कमेन्टमा अनिवार्य लेख्नुहोला। र तपाईँको हातमा कानुन भइदिएको भए यस्ता काकाहरूलाई के गर्दासम्म ठिक होला, कसरी चाहिँ सजाय दिँदा ठिक होला, कमेन्टमा लेख्नुहोला। र तपाईँलाई हामी यहाँको स्थलगत रिपोर्ट के के भएको थियो, स्थानीयहरूले सम्पूर्ण कुराहरू खोलेको कुरा तपाईँहरूमाझ राख्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। अब आइन्दा यस्तो खालको जघन्य अपराध कतै पनि नघटोस् भन्ने सचेतनासहित यो भिडियोलाई सेयर पनि गर्नुहोला। लागो भिडियोतर्फ।
त थाहा पता नै छैन केकर घर में खाइ छै हमरा पता त नै छै।
यहाँ अहिले को को छ घरभित्र?
दोसर के घर में त हमरा सब नै जानै छियै, अपने घर के मात्रै जानै छियै।
आउनु त ल। छिटो न।
आब उ सब की करतै?
यहाँबाट एकछिन स्टार्ट गरौँ।
7 वर्षीय बालिकालाई आफ्नै काकाले राति घरमा सुतिरहेको सानो बच्चालाई यही घरदेखि अलिकति परतिरको यो स्कुल छ, यो स्कुलमा लगेर अनि कर*णी गरेर हत्या गरेको जघन्य अपराध गरेको चाहिँ घटना आज मोरङ जिल्लाबाट तपाईँहरूमाझ पस्किरहेका छौँ। यो एक्ज्याक्टली ठाउँको नाम के अरे?
यो ठाउँको नाम के हो?
यो धम्पाल थान 5।
दम्फाल थान गाउँपालिका वार्ड नम्बर 5 है। घर चाहिँ यहीँ हो?
एकछिन जाउँ।
एकचोटि घरमा जानु मिल्छ?
ल जानु।
आउन मिल्छ? आयौँ ल हामी। को पर्नुभयो तपाईँ चाहिँ?
यहाँ जुन घटना घट्यो नि उहाँको को पर्नुभयो तपाईँ? बोल्नु जान्नुहुन्न?
उहाँ चाहिँ को हो?
म उहाँको यो मेरो जेठाजी हो।
जेठाजु?
हजुर।
ए, सुतेको चाहिँ खै नानी उठे के अरे बसेको चाहिँ कहाँनिर हो?
त्यो घटना घटाउने।
उतो कोठामा।
आउनु त, नानीको रुम चाहिँ यहाँनिर हो, त्यो सानो बच्चाको। आउनुहोस् त।
ए अँ, आमालाई उठाउनु मिल्दैन होला होइन?
कति आबै छै हमरा समझमे नै आबै छै।
आउँदैन बोल्नु?
उसलाई बोल्न आउँदैन भन्नु भने।
नानी सुत्ने यो यहीँ हो?
नानी चाहिँ
हजुरआमा हो।
कोसँग सुत्थ्यो नानी?
त्यो त मलाई थाहा छैन।
त्यो नानी चाहिँ सुत्ने कहाँ? यहाँनिर हो? बाजे हो? ए यहाँ सुत्थ्यो?
नानीको बाजे हो?
होइन,
नानी नानीको आमा चाहिँ कहाँ छन्?
छिमेकी बाजे।
छिमेकी बाजे।
आमा चाहिँ?
आमा थियो त।
सुन्नु न दाजु, दाजु सुन्नुहोस् न, के अरे त्यो नानी राति नै हरायो हो?
बाहिर जानुभयो।
4 बजेतिर हेराएको।
4 बजीतिर हराएको। अनि बिहान कतिखेर भेट्नुभयो?
5 बजे।
बिहान 5 बजे।
मृतक अवस्थामा लडिरहेको। नानीको बुवा चाहिँ कहाँ थियो? छ
त्यो बाहिर थियो आफ्नो त्यो होइन, त्यो ससुरालीमा।
विदेशमा? ससुरालीमा।
ससुराली गएको थियो।
त्यो रात चाहिँ यहाँनिर नानीसँग को सुतेको थियो?
त्यसको काका सुतेको।
ए नानीसँग काका सुतेको।
काका र त्यो पुचे छोरा। पुचे।
त्यो हत्या गर्ने काका सुतेको।
ए यो सानो सानो भाइ होइन?
आफ्नै भतिजी नि हो।
आफ्नै भतिजी।
पक्कै पनि।
अनि बिहान कहाँनिर देख्नुभयो तपाईँहरूले?
त्यही परतिर त्यो स्कुलनिर।
जाउँ न एकचोटि देखाइदिनुहोस् न ल।
जाउँ त।
हुन्छ। हामी के नाम हो हजुरको? हजुर?
सत्यनारायण सरदार।
सत्यनारायण सरदार। ठिक छ, हामी अगाडि जानुहोस् त तपाईँहरू।
उता अगाडि जानु। एकछिन बुवा यता आउनुहोस् त, आउनुहोस्। दर्शकबिन पक्कै पनि यस्तो जघन्य अपराध भइरहेको छ। कति वर्षको भन्नुभयो नानी?
7 वर्षको।
7 वर्षको नानीलाई
के नाम पो भन्नुभयो?
त्यो हाम्रो
होइन, हो सात नानीको?
ए नानीको आशिका।
आशिका। आशिका के थरी?
सरदारी।
आशिका सरदार है। के अरे 4 बजे चाहिँ यहाँबाट नानीलाई घरबाट लगेको कसैले थाहा पाएनछन्?
थाहा पाएन, थाहा पाएन।
हजुर हजुर।
हो, त्यसै कारण म खोजबुझ गरेको।
ए अँ, अनि बिहान चाहिँ कसले हल्ला गर्यो?
अब घरमा त्यो सुतेको थियो नि त्यसको हजुरआमा।
हजुर।
हो, त्यसैले।
बिहान हजुरआमाले चाहिँ हल्ला खल्ला गर्यो। अनि हल्ला खल्ला गर्दाखेरि चाहिँ बच्चा हरायो भनेर त गाउँमा हल्ला गर्यो। ए कसो कसो?
बच्चा चोर्ने
लग्यो के हो भन्ने शङ्का।
ए हजुर हजुर।
हल्ला भयो अनि
हजुर।
ओ
बच्चा चोरेर लगेको क्या हो, उता उता खोज्दै
हामीहरू उता परतिर खोज्न गयो गाउँतिर। अनि दुईटा आमा चाहिँ यहाँदेखि हेरेपछि त्यहाँ चाहिँ बच्चा चाहिँ यहाँ घोल्टेको थियो।
ओ कहाँनिर?
मृतक अवस्थामा।
यो जुन स्कुलको बोर्ड छ नि, धनपाल गाउँपालिका वार्ड नम्बर 5।
ठ्याक्कै चाहिँ यही ठाउँ हो।
ठ्याक्कै?
ठ्याक्कै ठाउँ यही हो।
यहाँनिर?
यहाँनिर कस्तो तरिकाले?
यहीँनिर।
टाउको कतातिर थियो?
टाउको उता थियो, खुट्टा उहाँ उता थियो।
पूर्वपट्टि।
टाउको यता थियो, खुट्टा यता थियो।
टाउको
खुट्टा उता उतानो थियो।
घोप्टो थियो कि उतानो थियो? उता नै थियो।
यस्तो थियो, यस्तो।
ए
के केमा चोट परेर लागेको थियो? चोट के केमा?
चोट त त्यहाँ नाकमा हेरे, अलि अलि त्यो साइडमा दुईटा।
घाँटीतिर?
घाँटीतिर चाहिँ हेरेन। अनि यसको काका चाहिँ काखमा समातेर रुइरहेको थियो बिहान।
ए बिहान त्यही नानीलाई समातेर
काका चाहिँ? ए अँ अँ अँ।
अनि तिन चारवटा
अनि त्यो कुदेर आयो। अनि हामीहरू उहीँ छु, हामीहरू हेर्दै त्यहाँ हेर्दै थियो।
हजुरआमा
सुरुमा कसले देख्यो सुरुमा यहाँ?
सुरुमा
त्यही काकाले?
होइन, आमाले।
ए अँ।
अर्को हजुरआमा।
अँ अँ।
छिमेकीले।
ओहो हो, अनि छिमेकीले यहाँ देख्यो, देखेपछि जो जुन त्यो हत्या गर्ने काका चाहिँ उही आएर
अगाडि
ए उही अगाडि आएर बच्चा समातेर रुने नाटक गर्यो। आमामामामा,
हत्या गर्ने काका हो कि के हो भनेर प्रुफ त छैन नि।
प्रुफ छैन।
ए भनेपछि
अब यस्तो कुरा नभनौँ, जब प्रुफ भएपछि अब
भनेपछि शङ्का चाहिँ लागेको छ।
शङ्का काकाले लगेर अहिले प्रहरी अनुसन्धान भइरहेछ। यो हत्यारा हो भनेर चाहिँ भनेको छैन।
भनेको छैन, खोजबिज गरिरहेको छ अहिले पुलिसहरू।
तर यस्तो क्या सुन्नु न, राति काकासँगै सुतेको थियो अरे नि त हो?
राति काकासँग सुतेको थियो, एउटा सानो भाइ थियो त्यो बहिनीको, अनि त्यो बहिनी पनि सुतेको थियो, काका पनि सुतेको थियो।
अनि यहाँ सुन्नु न, अहिले चाहिँ छ्यापछ्याप्ती मिडियाहरूमा होइन विभिन्न सञ्जालतिर चाहिँ काकाले नै हत्या करनी गरेर हत्या गरेको हो भन्ने खालको सबै लेखिसकेको छ नि।
सबै लेखेको
त्यो त चाहिँ थाहा मलाई भएन।
उनीहरूको तर जुन हाम्रो प्रहरी
तपाईँलाई के शङ्का
डिसिजन भएको छैन।
सुन्नु न, तपाईँहरूलाई शङ्का लाग्दैन? सँगै काकासँगै सुतेको नानी
अब के भन्नु, शङ्का त अब शङ्का त हुनै
भइहाल्छ होइन। अब किनभने राति काकासँगै सुतेको
तर प्रुफ त भएको छैन नि अहिले। अब
एक हिसाबले बुझ्नु त, राति काकासँगै सुतेको नानी होइन, अनि बिहान चाहिँ नहुनु होइन, अनि राति यहाँ मृत अवस्थामा भेटिनु, विभिन्न चोटपटक लाग्नु हो किन? अब के राति किन चोर डाका आउँथ्यो र यहाँ?
होइन, कहिले पनि आएको थिएन, तर यस्तो हाला सुनेको थिएँ हामी।
सुन्नु चाहिँ सुन्नुभयो।
जस्तै म अलिकति सोधिहालेँ, जस्तै जुन काकासँग सुत्यो नानी राति होइन, दुईजना भतिज्नी सुतायो, सँगै सुत्यो, आमा चाहिँ कहाँ गएको थियो अघि फेरि भन्नुहोस् एकचोटि?
माइती।
ए माइती गएको थियो। माइती गएको अवस्थामा उहाँहरू एक ठाउँमा सुत्यो, बिहान चाहिँ लास यहाँ भेटियो। काकाले त्यो राति खोजेन रहेछ र काका सुतिरहेको थियो बेडमै।
बेडमै सुतिरहेको थियो 3-4 बजेतिर।
सबैजना उठेको थियो, अनि हल्ला गर्यो, अनि
खोजलकै कि बच्चा कहाँ छ कहाँ छ, दादी बच्चाको दादी
के भयो भने नि, बिहान 4 बजे नि, 4 बजे जब
हजुर
हजुर
बिहानको 4 बजे अनि आफ्नो आमालाई यो जुन काका, बच्चीको काका, आमा आमा खोइ त नानी छैन त, तपाईँसँग सुतिरहेछ
भन्यो।
अनि भन्यो। अनि उसको आमाले, बच्चीको हजुरआमाले, होइन होइन तेरैसँग त सुतेको राति, कहाँ छ मसँग यहाँ, मसँग छैन त, तेरैसँग सुतेको।
हजुर
हैट होइन, म त भन्दैछु तपाईँसँग सुतेको छ, म दादी हजुरआमासँग, मेरोसँग छैन त। छोराले यानि कि बच्चीको काकाले भन्दो रहेछ, किनकि उसले मारेर फ्याँकेर अनि आमालाई भनेको त्यसले।
उसले नै मारेकै हो त?
उसले नै मारेको, एकदम 100%।
सबैसँग गर्यो, दादीले पनि सँग गर्यो, मारेकै हो भनेर।
मारेकै हो।
अहिले प्रहरी अनुसन्धान के भइरहेछ?
दादीको त यसमा कुनै गल्ती नै छैन, तर दादीलाई त स्वयं उसले भन्न गयो कि आमा खोइ नानी छैन भनेर भन्न गयो। अब उसको आमालाई के अरे बच्चीको हजुरआमाको कुनै ऊ छैन, 100% शङ्का चाहिँ काकाकै माथि जान्छ।
राति त सँगै सुतेको रहेछ, कतिजना सुतेको हो?
सँगै सुतेको रहेछ। त्यही नानी र भतिजी। ए भतिजा पनि, ए उसको भतिजा पनि सानै छ।
भतिजा, बिहान हेर्नुभयो लास?
लास
के केमा चोट थियो? एक्ज्याक्ट चोट चाहिँ
त हेर्नु अब मुखमा पनि खुन निस्केको रहेछ, सुनिएको अवस्था पनि थियो।
ओके।
घाँटी पनि अब उ गर्दा त्यो डाम थियो।
जस्तो प्राइभेट भागमाहरूमा चाहिँ
प्राइभेट भागमा पनि अब ब्लडै ब्लड थियो।
भनेपछि त करणी
करणी भएकै रहेछ।
करणी भएकै।
कपडाहरू पनि च्यातेको थियो?
कपडा पनि अब च्यातेको थियो।
च्यातेको थियो,
अब जब बिहान यहाँ लास हेरेको बेलामा
कस्तो कस्तो ठाउँमा च्यातेको थियो देखाउनुहोस्।
हजुर
अर्कै कपडा थियो, कपडा चेन्ज गरेको अवस्था थियो।
ओ राति अर्कै कपडामा सुतेको छोरी भोलि बिहान यहाँ लास भेट्दा अर्कै कपडामा थियो, जुन त्यो प्राइभेट भागहरूमा पनि के अरे ब्लडहरू आएको थियो।
सुतेको बिहान यहाँ लास अर्कै कपडामा थियो। ब्लडहरू एकदम प्रष्टै।
त्यो जुन राति सुत्दाखेरि लगाएको कपडा कहाँ थियो?
अब कलनिर छुपा के अरे लुकाएको थियो। पछि चाहिँ पुलिसको अनुसन्धानमा भेट्यो।
ए ए त्यो कलमा लुकाएको रहेछ।
कस्तो अवस्थामा थियो कपडा चाहिँ?
त्यो चाहिँ कसले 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 देखायो त्यो चाहिँ?
कलमा अब झारमुनि
कपडा चाहिँ
उसैले पुलिसलाई जब सोधपुछ गर्ने बेलामा अनि उहाँ सोध्दो रहेछ, पुलिस एक टिम यहाँ आएको रहेछ।
अँ अँ अँ
अनि सोध्दै अवस्थामा फलानु ठाउँमा लुकाएको छु भनेर भनेपछि अनि
हजुर, पुलिसले,
काकाले।
काकाले उहाँ डिएसपीमा सोधपुछ गर्ने क्रममा एक टोली त यहाँ थियो,
काकाले। ए अँ हजुर हजुर
हो,
ए फलानु ठाउँमा जा त, अनि त्यसरी भेटायो कपडा।
हजुर हजुर अँ ए जस त्यो काकालाई यहाँबाट पक्रेर प्रहरीले लग्यो, राति अर्कै कपडामा सुतेको बच्चा, अनि बिहान यहाँ लास भेट्दा अर्कै कपडामा भेटियो।
लगो बच्चा।
त्यो रातिको कपडा कहाँ छ देखा भनेर उता प्रहरीले सोध्यो काकालाई, अनि काकाले चाहिँ कल नेरी लुकाएको छु भन्यो, झारमुनि लुकाएको छु भन्यो।
प्रहरी सोधपुछ गर्दा लुकाएको चाहिँ झारमुनि यता
अनि त्यसपछि चाहिँ
दुइटैको कपडा, उसको पनि चेन्ज थियो नि त कपडा
त्यो कपडामा खुनहरू लागेको रहेछ कि छैन?
ए
छ नि, ए
ए
ए ए ए ए
प्रष्टै छ त।
भनेपछि उसले घरमै मारो कि क्या हो त?
करनी गर्नेको भने मार्न त हेर्नु, मार्न त यहाँ ल्याएर मारेको उसको भनाइ अनुसार है, बलात्कार त घरमै गरेको हो।
अँ अँ हजुर हजुर ओ
अब उसको अवस्था नराम्रो देखिएपछि
अँ
उसले यहाँ लिएर आयो होला,
उसलाई डर लाग्यो, उसलाई डर लाग्यो र यहाँनिर ल्याएर
अँ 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 हजुर, यहाँ यता अलिक शीतलमा आउन। जस्तो हजुरले बिहान पनि प्रत्यक्ष आएर हेर्नुभयो होइन, के अरे छोरीलाई, आशिका सतार कि के भन्नुभयो, सरदार, आशिका सरदार।
हजुर हजुर बिहानै हेरेको। हजुर सरदार आशिका, आशिका सरदार अन्दाजी 7 वर्ष।
जस्तो ओके, बिहान उसको हजुरआमाले हल्ला खल्ला गर्यौँ, हल्ला खल्ला गर्दाखेरि ऊ पनि आएर स्वयं बच्चालाई चाहिँ काखमा लिएर
हजुर काखमा लिएर रुन थालो, ए मेरो नानी यस्तो उस्तो भन्न थालो।
बिहोस ललाक लुलुक नाटक गर्नु थाल्यो।
नाटक कि सबैलाई विश्वास होस्, अब कसैलाई एकदम सहानुभूति कि झन् बापरे नानी साँच्चीकै अब उसको कर्तुतै होइन, त्यस्तै गरो कि नाटक,
अँ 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 हजुर
माया गरेको नाटक गर।
माया गरेको नाटक हेर्नु।
अँ
र त्यत्रो
पछि कसरी चाहिँ उयो भयो, ऊ नै हो भन्ने कुरा चाहिँ?
पछि कसरी भयो भने नि, अब जब पुलिसको सोधपुछको क्रममा
हजुर, जस्तो एकछिन है, जस्तो बिहान बच्चा यहाँ भेट्नुभयो होइन, बिहान बच्चा भेटिसकेपछि के भयो भने तपाईँको पुलिस त अलिक ढिलो मात्रै त आइपुग्छ, तपाईँहरूले त अब खबर गर्नुभयो होला। त्यतिन्जेलसम्म चाहिँ उसले चाहिँ के के देखाउँदै थियो यहाँनिर, के के भन्दै थियो?
यहाँनिर जब पुलिस आउनुभन्दा नि यहाँको स्थानीय आइमाईहरूले पनि अब उसको कपडा खोलेर हेरो, हेरेपछि प्रष्टै अब गर्ने नानीको कर*णी गरेकै हो भनेर ठहर भयो।
अँ हजुर हजुर अह त्यो नानीको ओके हजुर। जस्तो त्यो प्राइभेट भागमा चाहिँ के के कस्तो कस्तो खालको चोटहरू थियो
र ब्लड थियो हल्का, अब
अनि अलिकति कुटपिट गरेको निलडामहरू
निलडाम त माथि थियो, माथि थियो।
माथि चाहिँ थियो। अब सानो बच्चा त घाँटी हाँकेपछि त त्यो नाक र मुखबाट खुन जाने त भइ नै गयो होइन।
त्यो प्राइभेट भागमा सुन्निएको थियो कि थिएन?
सुनिएको त हल्का सुनिएको अवस्था थियो र रगतै रगत थियो, रक्त
गुप्त अङ्ग च्यातिएकोहरू थियो होला।
च्यातिएको थियो?
त्यहाँ च्यातेको थियो एकदम प्रष्टै।
च्यातिएको
त्यो सानो बच्चाको 7 वर्षको बच्चा हौ अनि ऊ त्यो जुन अहिले पक्राउ परेको काका छ नि, ऊ त आफ्नै आफ्नै भतिज नि होइन,
सानो बच्चाको 7 वर्षको बच्चा, आफ्नै भतिजी,
एउटै खुन
एउटै घरको।
एउटै घरको, हेर्नु एउटै घरको आफ्नै भतिजी सोहोदर त्यो।
ओके, राति सुत्दाखेरि तिनजना सँगै सुतेको, भतिजो केटो, काका अनि भतिज्नी केटी छोरी होइन।
काका केटी छोरी
अनि बिहान चाहिँ उसैले सोधेछ कि छोरी हरायो भनेर।
आफ्नै आमालाई, ए आमा आमा खोइ त नानी छैन त मेरो बिस्तारामा, तपाईँसँग सुतेको हो।
अँ
अनि उसको बच्चीको हजुरआमाले होइन न तेरैसँग त सुतेको राति, मलाई कहाँ हेर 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 कहीँ बाहिर गयो होला दिसा पिसाब गर्न।
मलाई किन सोध्छस्? अँ हजुर हजुर
अनि दुइटै अब आमा छोरा बाहिर निस्केछ।
हजुर अँ
पहिला त टोयलेट हेर्नु पर्यो, टोयलेट गएको छ कि बच्ची, या आँगनतिर हेरो, छैन छैन।
ओहो हो अँ अँ छैन,
अनि तिनीहरू आमा छोरा
बच्चा चोरो
बच्चा चोरो चोरो भनेर उत्तरतिर घरदेखि भनौँ न 200 मिटर तल गयो, दक्षिण घरदेखि दक्षिण 200 मिटर
अँ तल गयो।
काका
हजुर आमा।
काका र आमा, काकालाई त त्यति ऊ छैन चासो, आमा चाहिँ आमालाई ऊ भयो नि त, ए आत्तियो कि यत्रै सानो बच्चा कहाँ हरायो।
उसलाई त एकदमै आत्तियो। हजुर। राति त्यो पनि।
अब सबैलाई उठाउँदै अनि भनौँ ए मेरो बच्चा छैन नानी, के अरे आशिका छैन, बच्चा चोर आयो कि चोर हो कि।
हजुर।
अनि सबै स्थानीय आइमाईहरू भेला भयो, खोजो, उता छैन, जता घरदेखि
हजुर हजुर। अनि यहाँ गाउँको छरछिमेकी अरू दाजुभाइहरू पनि खोज्नतिर लाग्यो।
लाग्यो उता छैन, घरदेखि दक्षिण।
भरे यहाँ चाहिँ कसरी पत्ता लाग्यो?
अनि घरदेखि तिनी खोज्दै आउने क्रममा अनि ठ्याक्कै स्कुलको 20-30 मिटर गेटको अगाडि लास छ
हजुर। यहाँनिर अगाडि बच्चाको लास छ।
मृतक अवस्थामा।
होइन। पहिला त अब 20-30 मिटर परैदेखि देखो, यहाँ ए सुतिरहे फलानुको आमा यहाँ सुतिरहेछ त बच्चा, आउनु आउनु, दौडेर आयो।
बच्चा त
को चाहिँ?
आमा, हजुरआमा।
उसको हजुरआमा र छिमेकी दौडेर आउँदा त छुँदा त हलाउँदा त पुरै जिउ हलिन्छ,
हजुर। यसो हलायो, बच्चा त गइसक्यो।
बच्चा त गइसकेको रहेछ। अनि हेर्दा त ब्लडै ब्लड छ, मुखमा नाकमा मुखमा घाँटी थिचिएको अवस्था, ऊ थिचेर मारेको अवस्था।
नाकमा।
अनि प्रष्टै भयो कि यो बच्चा छैन यहाँ। अनि त्यतिखेरै
जस्तो अब त्यसपछि चाहिँ बच्चाको कपडा खोलेर पनि हेऱ्यो यहाँको महिला दिदीबहिनीहरूले।
महिला दिदी बहिनी र अब किनकि छोरी मान्छे हो, त्यो प्रति त अब शङ्का गइ नै हाल्छ।
हो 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 हो, गइ नै हाल्छ,
अनि खोलेर हेर्दा प्रष्टै भयो, खुनै खुन भयो।
खुनै खुन।
अनि यो कर*णी गरेकै हो भनेर प्रष्टै भयो।
जस्तो उसको आमा जुन हजुरआमा हुनुहुन्छ नि, मृतक आशिका सरदारको हजुरआमा, उसलाई थाहा भएन राति नातिनी कुन ड्रेसमा सुतेको थियो अनि बिहान यहाँ अर्कै ड्रेसमा देख्यो भन्ने चाहिँ कसरी थाहा भयो?
उतिखेर त थाहा त भयो, तर अब रुने ऊ सहानुभूति अर्कै थियो नि त त्यति बेला, कपडाको ध्यान भएन,
उसको त्यो देख्ने बित्तिकै ध्यान गएन भनेपछि उसले त्यो लास देख्ने बित्तिकै ऊ अलस तलस भइहाल्यो, बेहोस भइहाल्यो।
बेहोस भइहाल्यो, कपडाको ध्यानै रहेन, कुन ड्रेसमा अहिले कुन ड्रेसमा त्यो थाहा भएन।
हजुर, रहेन। अनि पछि कसरी चाहिँ थाहा भयो कि त्यो कपडा चाहिँ चेन्ज भएको रहेछ भन्ने कुरा चाहिँ?
जब अब पुलिस आयो नि, उतिखेर पुलिसलाई फोन गरो, उतिखेरै हेर्नु अब यहीँको स्थानीय केटाहरू, यहीँको स्थानीयहरूले जब फोन गर्यो नि पुलिसको, अनि पुलिसको अब सँगै सुतेको भनेर कुरा आयो।
कसले त्यो पुलिसले चाहिँ कसले फोन गर्यो? ओके ओके, हजुर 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 हजुर, ओहो हो,
अनि उसको ओछ्यान हेर्न गयो, ओछ्यान हेर्न जाने क्रममा अनि पेसाब फेरेको रहेछ ओछ्यानमा, रगतको टाटा पनि देखियो ओछ्यानमा।
ओके, हजुर, ओ ओछ्यानमा, ओछ्यानमै,
अनि पुलिसलाई शङ्का भयो कि यही काकाको काम हो।
भयो,
अनि कपडाको कुरा आयो, खोइ कपडा, नानीको कपडा, तेरो कपडा खोइ।
खोइ,
जब ओछ्यानमा पेसाब फेरेको अवस्था आयो,
अब यस्तो भयो नि त, किनभने ओछ्यानमा पिसाब फेरेको अनि खुनको छिट्टा पनि भेट्दाखेरि त पक्कै पनि त्यो बच्चाको कपडामा पनि खुन लाग्छ, त्यो काकाको कपडामा पनि खुन लाग्छ, छैन खोइ, जसले नि शङ्का त भइहाल्छ।
पक्कै लाग्छ। अहिलेको कपडामा छैन खुन, अर्को कपडा खोइ त भनेर शङ्का आयो।
ओहो, त्यसपछि चाहिँ त्यो काकालाई तुरुन्तै उता प्रहरीले लिएर गयो।
हो, त्यसरी शङ्का भयो। ए उतिखेर मुजी जब ओछ्यानमा हेरो नि, उतिखेर मुजी जटा गाडीमा बस भन्न, पहिला त हजुर हजुर भन्थ्यो केटालाई पनि, अब थाहा थिएन नि त, भनौँ बस।
ए अनि बस गाडीमा भन्यो। अनि ऊ छबकन बस्यो। बसेपछि अनि
अब त्यतिखेर गाउँलाई पनि थाहा छैन कि काकाकै करतुत हो।
अब त्यतिखेर गाउँलाई थाहा भएको भए त काकालाई बाँकी राख्थ्यो त, राख्दैन थियो नि त।
ए बाँकी राख्दो त अनि त कुरो त्यो हेर्नु
अनि यहाँ सुन्नु न, अनि उता लगेपछि प्रहरीले लगेपछि त्यहाँ अनुसन्धान भयो, कपडा चाहिँ कहाँ चेन्ज गरेपछि भनेर भन्दाखेरि कलमा थियो भन्यो।
कलमा थियो, कलको झारमुनि
अनि त्यो कलमा चाहिँ झारमुनि के अरे काकाको कपडा अनि बच्चाको कपडा पनि
र त्यो बच्चाको कपडा
काकाको कपडा नि बच्चाको कपडासँगै थियो, ब्लड लागेको थियो कपडामा।
सँगै थियो।
के के कपडा च्यातिएको अवस्था, ब्लड लागेको अवस्था, के के अवस्था थियो कपडामा?
होइन, कपडा त च्यातेको अवस्था थिएन, तर ब्लड चाहिँ थियो दुईजनाकै,
दुईजनाकै कपडामा थियो।
नानीको कपडामा पनि ब्लड थियो, काकाको पनि ब्लड थियो।
नानीको पनि ब्लड थियो।
त्यो नानीलाई यहाँ भेट्दाखेरि काका चाहिँ कहाँ थियो? भाग्ने कोसिस गरेन?
गरेन नि अब कसै, अब ऊ त स्वयं रुन थालो त,
उता कुनै नाटक समातेर रुन थाल्यो।
समातेर रुन थालो, हजुरआमाको भन्दा नि त्यो काका रुन थालो।
ए हजुरआमा भन्दा नि बेसी, हजुरआमा भन्दा बेसी रुन थाल्यो।
ए अनि बेसी अनि शङ्का त हुने कुरै भएन नि।
कस्तो मान्छे त महाहरामी रहेछ है। होइन, त्यो मान्छे जाँड रक्सी खाने खालको अथवा त्यस्तै फटा थियो कि के हो?
महाहरामी। राजमिस्त्री काम गर्थ्यो, थकाइ मकाइ मार्ने क्रममा कहिले अब रक्सी तक्सी त खान्थ्यो, तर पुलिसको खोज तलासको क्रममा एक पुरिया गाँजाको पनि भेटायो।
ए ओ भेटायो।
यो
गाँजा।
त्यो केटाको उमेर चाहिँ कति हो?
सुन्नुहोस्, र त्यो
उमेर 21 वर्ष, 21-22 वर्ष।
बिहे गरेको थिएन?
त्यो
छैन,
छैन।
छैन, त्यो केटा के अरे, केटाको नाम चाहिँ के हो?
छैन। अनिस सरदार।
अनिस सरदार।
अनिस सरदार।
अनि अनिस सरदारले चाहिँ के अरे भर्खर 20-22 वर्षको केटो, 22 वर्षको केटो, के अरे राजमिस्त्री यसो ढुङ्गा सुङ्गा के अरे त्यो इँटा सिटा जोड्ने काम गर्थ्यो।
केटो। काम गर्ने जोड्ने गर्थ्यो, थिएन, कुमार केटो।
उसले बिहे गरेको थिएन, कुमार केटो। अनि केटीको बाउ आमा चाहिँ कहाँ गएका थिए?
उसको घरमा के अब कहाँनिर पूजापाठ के अरे ए उसको
माइत।
माइतमा
ए आमा चाहिँ माइत।
माइतमा पूजापाठ थियो।
हजुर।
अनि त्यसकै क्रममा आफू चोख्याउने उमा उहाँ इन्डिया मनिहारी गएको थियो।
ओ इन्डिया, माइत इन्डिया
मनिहारी घाट इन्डिया होइन, माइत त यहीँ हो।
माइत इन्डिया
हो,
गङ्गा नुहाउन चोख्याउन गङ्गा जान गएको थियो त्यो बच्चाको बुवा।
नुहाउन, चोख्याउन। ए
आमा चाहिँ माइत, बुवा चाहिँ इन्डिया ऊ गङ्गा नुहाउन गएको थियो।
नुहाउन
यता घरमा हजुरआमा र काका।
यस्तो
ओहो, कस्तो यार।
बच्चाको
सम्पूर्ण दर्शक महानुभावहरूमा उहाँले भनेको जुन घटनाको विस्तृत जानकारी सुन्दा मात्र पनि हाम्रो मुटु कामेर आउँछ कि जहाँ चाहिँ घरमा सँगै सुतेको बाउ छोरी, सानो 7 वर्षको बालिका अनि उनको काका, बाउ सरनै हो काका, र त्यो काकाले चाहिँ यस्तो हरकत गर्छ भन्ने त कसलाई 100मा 100% विश्वास हुँदैन।
एकछिन बस्नु, एकछिन।
हुँदैन, आफ्नै घर
किनभने आफ्नै घरको होइन, आफ्नो घरको छोरी चेली बहिनी दिदी बहिनी त जसले पनि संरक्षण गर्छ। कसैले ठुलो आँखाले ठुलो नजरले हेऱ्यो भने पनि सबैको खुन तातेर आउँछ होइन।
हो,
र उहाँले भनेअनुसार चाहिँ जुन किसिमको घटना घट्यो यहाँनिर सुन्दा मात्र पनि यति डरलाग्दो कुरा छ, जहाँ चाहिँ सानो बच्चाको चाहिँ प्राइभेट भागहरू च्यातिएको, खुनहरू आएको, अनि नाकबाट खुन आएको, अनि त्यो काकाले सायद जुन किसिमको करनी गर्यो त्यो घरमै गरेको जस्तो बुझिन्छ। किनभने ओछ्यानमै पिसाब भेटिनु, ओछ्यानमै खुनहरू भेटिनु, अनि यता अर्को कपडा ल्याएर चाहिँ घरदेखि करिब यो 200 मिटर पर्छ, पर्दैन होला, 100 मिटर होला, 100 मिटर वर ल्याएर चाहिँ छोड्नु, नयाँ कपडामा
नयाँ कपडामा छोड्नु
नयाँ
छोड्नु।
मृतक अवस्थामा
अनि बिहान चाहिँ गाउँलेहरूले अब थाहा पाउँछ कि भन्ने डरले चाहिँ आफै गुवा गुवा रुनु, नाटक गर्नु, यो महाजघन्य अपराध। यो चाहिँ मोरङ जिल्लाको धनपाल गाउँपालिका होइन, धनपाल गाउँपालिका वार्ड नम्बर 5बाट तपाईँहरूमाझ पस्किरहेका छौँ।
धनपाल 5
त्यो एकचोटि त्यो कपडा राखेको ठाउँ कहाँनिर रहेछ दाजु, हेर्नुभयो हजुरले? कलको झाडीमा कहाँनिर हो?
कपडा राखेको कसैले देख्नुभएको छ?
छ।
छ? जाउँ त, जाउँ त एकचोटि साइडमा हो।
सबैले देख्नुभएको छ? ल जाउँ त। पक्कै पनि दर्शकबिन हेर्नुहोस्, अब कसलाई विश्वास गर्ने?
ल
हेर्नुहोस् है, आफ्नै बाउ जस्तै हो काका।
हुन्छ, हो हो हो,
हेर्नुहोस्, आफ्नै काकाले चाहिँ यति अगाडि जाउँ न,
हजुर,
आफ्नै काकाले चाहिँ यतिसम्म चाहिँ है आफ्नो छोरीलाई यस्तोसम्म करनी गर्नु भनेको अब कसलाई विश्वास गर्ने त? पक्कै पनि हेर्नुहोस्, यस्तो जघन्य अपराध घटेको छ। पक्कै पनि यो प्रहरीले अनुसन्धान गरिरहेको छ। तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र यी यस्ता अपराधीलाई कडाभन्दा कडा कानुनी कारबाही हुनुपर्छ, सजाय हुनुपर्छ। किनकि नेपाल कानुनमा यतिसम्म सजाय नभएको कारणले गर्दाखेरि आज हाम्रो समाजमा, देशमा बारम्बार यस्ता घटनाहरू घटिरहेको छ र यस्तो भोग्नु परिरहेको छ।
यो ठाउँमा
हेर्नुहोस्, यो जतिको अपराध सबैभन्दा ठुलो अपराध हो, यो जतिको योभन्दा ठुलो अपराध केही पनि छैन।
केही थिएन यहाँ, कहिले भएको थिएन है।
हेर्नुहोस्, आफ्नै चाहिँ भतिजिनीलाई हेर्नुहोस् यस्तोसम्म करनी गरेर चाहिँ मार्ने मारिदियो। हेर्नुहोस्, सिधै हेर्नुहोस् है। अब यहाँनिर कतिको चाहिँ कहाँसम्मको कानुनी कारबाही गर्छ र के गर्छ हामी यो पनि हेर्छौँ, अर्को भिडियोमा हामी निकाल्नेछौँ ल ल्याउनेछौँ।
कहाँनिर कल कहाँनिर? ए यतापट्टि चाहिँ हो। ए घर त उता हो।
ठ्याक्कै कहाँनिर थियो त्यो कपडा, कहाँ थियो त्यो भन्नुहोस्?
एकछिन ल,
घर चाहिँ पल्लोपट्टि हो, कपडा कस्तो अवस्थामा थियो?
वल्लो घरमा राखिदिएको रहेछ नि।
यो ओकरे घर छै दादी के।
ब्लड, रगतै रगतको कपडा चाहिँ लुकाएर राखेको ठाउँमा हामी जाँदैछौँ।
पख्नु ल, पख्नुहोस्। ए यो कल, यो चाहिँ अरूकै घर भनेपछि,
यो
उसैको घर हो।
ए उसैको घर।
उसै घर हो,
ए यो चाहिँ उहाँको घर हो।
यो सानो कान्छाको घर थियो, यो महिलाको घर।
अलिक पछाडि हो।
ए यो माइलाको घर, माइलाको घर, कपडा चाहिँ यहाँनिर।
ठ्याक्कै कपडा चाहिँ कहाँ राखेको थियो?
कपडा यहाँ हेर्नुहोस्, त्यो बच्चाको कपडा र काकाको कपडा यहीँ थियो, दुईजनाको कपडा।
यहाँ
दुईजना कपडा यहाँ थियो अनि केटोको कपडा एउटा त्यहाँ तारमा झुन्डेको।
त्यो तारमा झुन्डेको नि ब्लड थियो कि थिएन, खुन थियो कि थिएन?
ए तारमा झुन्डाएको थियो।
त्यसमा पनि थियो, त्यसमा पनि।
ल त्यहाँ झुन्डा पनि खुन थिएछ,
मेन चाहिँ सर्ट त्यहाँ थियो,
हजुर हजुर।
सर्ट त्यहाँ थियो।
कटु चाहिँ यहाँ
कटु भन्नाले कस्तो खालको कटु थियो? पेन्टी हो कि या यस्तै हो?
हो, यस्तै यस्तै राख्नु,
हाफ प्यान्ट, यस्तै हाफ कटु।
यस्तै यस्तै प्यान्ट, यस्तै
ब्लड धेरै थियो, सर्टमा नि ब्लड थियो, एक्स्ट्रा एउटा मात्रै सर्ट थियो त्यहाँ।
ब्लड सर्टमा।
होइन सर्ट यस्तै यस्तै हाफ थियो त्यहाँ।
ए हाफ कटु।
सर्ट मात्रै थियो त्यहाँ, सर्टमा नि ब्लड लागेको थियो
सर्ट थिएन भयो त्यो यस्तै।
कट्टुमा। ओ हेर्नुहोस्, यो पक्कै पनि प्रहरी अनुसन्धान भइरहेको छ है। यो अपराधै भनेर यहाँ सम्पूर्ण छिमेकी गाउँ समाजले चाहिँ भनिरहेको चाहिँ अवस्था छ र यति बेला प्रहरीले पक्रेर लगिसकेको छ है त। अब हामी जान्छौँ उता उहाँकै घरमा जाउँ त एकचोटि।
घटना कहाँ घटेको छ?
ए यतैबाट हो।
ल ल।
र हजुरआमा पनि यहाँनिर यस्तो अवस्थामा बसेकी छिन्, आफ्नो नातिनीको चिन्ता छ है।
कस्तो हरामी
सानो उमेरमै चाहिँ आफ्नो नातिनीको चाहिँ मृत्यु हुँदा होइन, कसैले चाहिँ मार्दा कसको मन रुँदैन र पक्कै पनि हजुरआमाको अवस्था यस्तो छ। हेर्नुहोस्, यहाँनिर दृश्यमा देख्न सक्नुहुन्छ। र यही कोठामा चाहिँ सुतेको भनेर सम्पूर्णले जानकारी दिइसक्नु भएको छ। यहीँनिर चाहिँ ती 21 वर्षीय 22 वर्षीय कति हो काका र 7 वर्ष भनेर नानी, 7 वर्षीय नानी सँगै सुतेको नानीलाई चाहिँ यो बेडमा पिसाब र खुनै खुनसरी चाहिँ यहाँनिर बेडमा पनि भिजेको अवस्थामा भेटियो र यो लुगा खोलेर कलमा राखेर चाहिँ आफ्नो भतिजिनी नयाँ लुगामा मृतक अवस्थामा स्कुलनेरि नै भेटियो। हेर्नुहोस्, यो कहाँसम्मको सत्य हो सत्य होइन, गाउँलेले पनि बताइसक्नु भएको छ र प्रहरी प्रशासनमा अनुसन्धान भइरहेछ। प्रहरीले पनि तिमी नै हो भनेर च्याप्पै समातेर लगिसकेको अवस्था छ। यो छानबिन भइरहेको छ।
हरामी।
पक्कै पनि तपाईँहरूले भिडियो सेयर गरिदिनु। कति मिनट?
एउटा बोल्नु, एउटा माइक।